I can do rides होइन। केटाहरू यहाँ भिडियो गर्न लगाइरहेको छ मेरो। ल यता बस्छ तिमीलाई, यता बस्छ भने मैले तिमीलाई पुरा हिलो हिलो छ यता त गाइज यार, हिलो हिलो रहेछ यार। या नमस्ते, welcome back to my channel. म जस लक्ष्य, तपाईँहरू पनि सबै सन्चै एकदमै राम्रै छु। आज चाहिँ हामी उता जाने छौँ होइन केटाहरू। अलि बेला पानी बेसो भयो, आज चाहिँ भ्लग गर्ने छु होइन। त्यति दिन भ्लग गरेको थिएन किनकि पानी पऱ्यो भएर चाहिँ हिजो दिनभरि, र आज बिदा पनि छ र आज त्यो 2-3 घन्टा चाहिँ पानी बन्द छ, त्यहाँबाट फेरि पानी पर्ने सामान अलिकति बढी छ, त्यसको बिचमा चाहिँ हामी भ्लग बनाउँछौँ र उता पनि जानुपर्ने काम छ। ओके, के छ कस्तो छ मेरो सेटअप चाहिँ यो राइडिङ सेटअप, सब राइडिङको होइन, त्यही हो। इन जर्सी पनि राइडिङको हो, फुल राइडिङ गेस्ट लगाएको छ। ए चलाउँ है त अब ल। चलाउनु चाहिँ यसको साइकलको चाहिँ यो छ क्या, डाउन हिलको एक्जबर भन्ने हुन्छ नि, यसो छुट्टै छ कि, यसो अर्कै छ। अलि तलको एक्जबर चाहिँ हुँदैन यसकोमा चाहिँ, किन डाउन हिलबाट त्यो थेच्दै उनीहरू नि एकदम स्ट्रङ हुन्छ कि, अनि स्टेबल पनि हुन्छ होइन। त्यही कारण चाहिँ यस्तो राखेको जस्तो लाग्छ मलाई चाहिँ। प्याथागोनिया अस्ट्रेलियनबाट यो बवाल छ नि। ल हेर्नुहोस्, चलो गाइज, साइकल चाहिँ मेरो यो डाउन हिल साइकल। यो चाहिँ लिक छ अलिकति, तर लिक छैन आज त यार, कस्तो लिक भइरहेको थियो, अगाडि फक्सकै छ होइन, बबाल तरिकाको। होस्, यिनीहरू कति पनि खोले आएन कि, यिनीहरू पुरा सिल बेरिङ नै हो। यो बिग्रियो त मलाई पनि बनाउनु सक्दैन, यो चाहिँ उता लगेर बनाउनु पर्छ। अरू चाहिँ सक्छु मैले, अरू चाहिँ लगभग पुरै चाहिँ बनाउनु सक्छु। त्यही हो, यिनीहरू चिजहरू बिग्रियो भने चाहिँ उतै लान्छु म। यहाँ बनाउनु ठाउँ त छैन, तर पनि टाढा लगेर बनाउनु मिल्छ। ओके ल चलाउँ है त। किन किनबाट छ। ओके, हामी चाहिँ अब यहाँबाट जानु लागेको आज नयाँ ठाउँ भन्दा नयाँ ठाउँ त के नयाँ ठाउँ भने जानु त त्यहाँ लागेको वर्कम्यान भन्ने केटाहरू सामान किन्ने त्यहाँ त्यो जाऊँ भनेर, अनि म त्यहाँबाट चाहिँ यता पार्क जान्छ होला। ओके है त अब लु जाऊँ त। अब यहाँबाट सर्व सिधै गयो भने चाहिँ पुग्छ भन्ने जस्तो कुरा गरे होइन म्यापले पनि, हेरौँ। ए गाइज, हामी चाहिँ अब यहाँबाट निक्लिन्छौँ होइन केटाहरू, हामी चाहिँ त्यस्तै छ। अब यहाँबाट सिधै भयो, म्याप त सिधै देखाइरहेको थियो, अब के देखाउँछ म्यापको हिसाबले। अब यस आजको 2 दिन पछिको इनर्जी होइन, रेस्ट गरेर नरो इनर्जी आइरहेको साइकल चलाउनु चाहिँ। तर मलाई बाटो थाहा छैन, त्यही भएर चाहिँ हामी बिस्तारै जान्छौँ होला। बाटो थाहा भएपछि अलिकति फास्ट नै कुद्ने कोसिस गर्नेछौँ हामी चाहिँ। यहाँबाट सिधै जाउने भनेपछि यहाँबाट हाम्रो चाहिँ नजिक पर्छ जस्तो लाग्थ्यो मलाई, तर उताबाट चाहिँ म आउँदाखेरि चाहिँ टाढो पर्थ्यो किन ओकमेन भन्ने ठाउँ। यहाँबाट चाहिँ I think नजिक छ जस्तो लाग्थ्यो कि, नजिक पर्नु पर्ने यहाँबाट चाहिँ। हेरौँ, let's see guys, हुँदा नहुँदो रहेछ, रमाइलो छ तर बाटो चाहिँ यता है। पानी परेको कस्तो दिनै अर्कै भइरहेको क्या आज, हरियाली हुन्छ नि। मेरो साइकल पनि बिचरा धेरै दिन भएको छ नि चलाउनु नपाएको, आज चलाउँदाखेरि त कस्तो हलुका फिल भइरहेको साइकल पनि।
पानी परेर के यसो कराएको?
पानी परेर क्या। हामी चाहिँ आज यता चल्नु पर्ने हुन्छ हाम्रो डेस्टिनेसनतिर। हामी आज क्या कुद्छ फेरि खत्रै। त्यो यस्तो छ। अब आज 2 घन्टा चाहिँ घाम लाग्छ, त्यहाँबाट चाहिँ फेरि पानी पर्न सुरु हुन्छ होइन। म त आज पानी पऱ्यो नि राइड गर्छु भनेर सोचिरहेको थिएँ। ओके, यहाँनिर यस्तै भएको छ कि। है है यहाँ नजिक पर्दो जस्तो लाग्यो मलाई चाहिँ। अहिले मान्छे जाडो गाइज।
भयो भने ठिकै छ त्यही होइन। रगललाई यहाँ माथि जस्तो लाग्यो मलाई, I think. Finally यहीँ वर्कम्यान यहीँ आएको चाहिँ दामी छ। तपाईँहरूले नि यस्तो होइन काम गर्दाखेरि लाउने कपडा चाहिन्छ, यहाँ आउनु होला। बबाल आँटभित्र जान्छ अब एकछिन, अनि सामानहरू खाइमन गर्छ, अनि हामीले फर्किहाल्छौँ हामी चाहिँ। ओके ल, हाम्रो सोल्टी यहाँ के लिनु लाग्यो, के लिनु लाग्यो सोल्टी? टी सर्ट हो, यहाँ कति छ दामी दामी टी सर्टहरू पाउँछ कि 2500मा, 2500मा।
पैसा कमाउने एउटा लुगा किनौँ भनेको
ओइ राम्रो छ त यो लिएको न, यो दामी छ यो त यार, हेर न
कति प्राइस?
त्यो अनि दामी छ त्यसको प्राइस महँगो भएर
2500 छ, तर दामी छ यो यार।
2500 कि 3000 के हो।
यो त दामी काम गर्दा यो एउटा लगाएर दामी गर्न मिल्छ त। तिम्रो साइकल चलाउन मिल्छ यो त, रनिङ गर्न लाउन मिल्यो। ओ दामी रहेछ क्या, ठिक्क रहेछ क्या सिजन अनुसारको। गर्मी जाडो पनि दुइटै लाउनु मिल्ने
गर्मी हुँदैन, बाक्लो बाक्लो छ।
छैन नि बाक्लो त्यस्तो भित्र देखेन यो फाइबर, यो मेटल फाइबर यो सिद्धिक हुन्छ क्या।
स्मलमै ठिक हुन्छ सोल, तिम्रो स्मलको भएदेखि त मैले त्यही त खुट्टा तिम्रो सानो छ।
स्मल हो, स्मल हो रे यो। ए मिडियम मात्रै छ, मिडियम र उयो मात्रै छ, स्मल छैन यो। यो हाम्रो ओकमेन, हामी चाहिँ यहाँ कपडा किन्ने चाहिँ काम गर्ने कपडाहरू किन्न चाहिँ यहाँ आउनुहोस्, सस्तो सस्तो पाउँछ। अरू त ठिकै छ, यता लाउनु त अर्कै ठाउँमा किन्नुपर्छ। हामी मेन काम गर्छ नि त केटाहरू, त्यही भएर फ्याक्ट्रीमा
सोधौँ न त्यहाँ स्मल।
खोज न, सोध्ने होइन। गाइस यहाँ त जुत्ताहरू कति धेरै धेरै दामी दामी जुत्ताहरू, गमबुटहरू, हाम्रो काम गर्दा लाउने गमबुटहरू यस्तो हुन्छ जापानमा चाहिँ राम्रो हुन्छ त्यो होइन जुत्ताहरू होइन, सबै काम गर्दा लाउने जुत्ताहरू कि। मैले पहिला यो जुत्ता अहिले यस्तो कलरमा आएर थियो जुत्ता त कति अहिले त 2900मा आएर त, त्यो त मैले 2900मा लगेँ अरे मैले पनि। र प्राइस चाहिँ एक वर्षपछि आउँदा नि उस्तै उस्तै रहेछ प्राइस चाहिँ। ए दामी छ कि ए अब किन राई यस्तो किन कि यो ठुलोवाला लामोवाला, अँ दामी हुन्छ कि त्यस्तो।
आज बानी अब थाहा छैन।
यो जुत्ताहरू यहीँ छ, हामी जुत्ताहरू यहीँ सब सेफ्टीको सामानहरू छ नि।
के हो ढाडा बाँध्ने बेल्ट हो क्या?
खै त्यो कहाँको बेल्ट हो के
के लियो?
प्यान्ट उठायो एउटा,
प्यान्ट लेखायो
टी सर्ट उठाउनु भएको छ, प्यान्ट उठायो।
झन् राम्रो राम्रो छ तर
जाउँ ल, के बाँकी छ हेर्नु?
हेरौँ न यसो हेरेर जाउँ अझै पनि प्यान्टहरू पनि सुन्न त अन्त हेरेर जाउँ न सबै ठाउँ।
यति छ यहाँ सामान जति घुमेको
मलाई हाफ प्यान्ट चाहिएको थियो एउटा यार, तर छैन रहेछ। हाफ प्यान्ट खोज्यो पाएन, हाफ प्यान्ट। टी सर्टहरू पनि छ यार। मोजाहरू कम बेस सुजहरू यहाँ चाहिँ झोला पनि सस्तो सस्तो पाउँछ यहाँ त होइन। यता रेनकोट होइन यता कति रहेछ यसको? 9000 छ त सोल्टी यार, के हो यार,
एङ्कर किन्नु हुन्छ।
कस्तो रेनकोट हो त्यस्तो 9000 पर्ने। गाइस हामीले त्यो किनिसक्यो होइन सामानहरू चाहिँ केटाहरूले। अब जाऊँ, दुइटा साइकल मेरो हो चाहिँ कस्तो देखिरहेको छ साइकलको चाहिँ होइन, त्यही हो दुइटै। पहिला मैले चलाएको साइकल तिनवटा साइकल चेन्ज गरेको मैले जापान आएर चाहिँ नि। यो फर्स्ट साइकल हो मेरो, सेकेन्ड साइकल यो हो, पहिलो साइकल अर्को थियो, थर्ड साइकल यो अगाडिको चाहिँ थर्ड साइकल हो डाउनहिल। यो चाहिँ हार्ड ट्रेल हो तर बवाल छ हार्ड ट्रेल। एक्सीमा मैले एक्सी बनाइदिएँ अहिले यसलाई चाहिँ, त्यो चाहिँ पुरा डाउनहिल उताको चाहिँ। ओके है त ल, अब हामी माथि भेटौँ। त्यो हो पार्क जान्छ, पार्कमा भेट्नुपर्छ। हामी चाहिँ फाइनल निक्ल्यो, फाइनल निक्ल्यो चाहिँ चिकुसा जान्छौँ, चिकुसा ठाउँ भन्ने ठाउँमा जाने हो। यहाँबाट चाहिँ हामी एकछिन म साइकल कुदाउँछ, त्यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ। पानी पर्छ होला, सुत्नुपर्छ एक लट। ल छिटो आऊ नि त केटा, अब छिटो अलिक ठुलो दौडी ल, हामी दौडिने अब चाहिँ हामी ल। नजारा भ्यू चाहिँ बवाल देखिरहेको यहाँ चाहिँ है, या नाइस नाइस देखिरहेको छ। हाम्रोबाट चाहिँ यहाँ नजिकै पर्दो रहेछ मिमागीबाट चाहिँ होइन, उताबाट त लास्टबाट पर्थ्यो, यहाँ नजिकै रहेछ। अब सामानहरू लिन आउनुपर्छ यहाँ चाहिँ, रमाइलो हुन्छ भनेर क्या। यहाँ गाडीहरू पनि यस्तो चिल्लो गाडीहरू छ। कहिले चढ्ने हामी त्यस्तो गाडी यहाँ गाइज, कहिले चढ्ने भन्नुहोस् त लु हे भनेर।
त्यही हो आजको। यता अब यस्तो उजो नै छैन कि, सबै सिधा बाटो हो, उकालो ओह्रालो छैन। के गर्ने, यस्तै चलाउने साइकल सिटी राइडमै मेरो डाउनहिल साइकल चाहिँ। अहिले म 2-3 वर्षपछि नेपाल गएपछि मात्रै यसले बल्ल मिठो डाउनहिलको स्वाद पाउँछ। त्यहाँबाट आएपछि म नेपालबाट आयो भने लगभग गएर फेरि आएर अर्कै किन्छु होला साइकल म। अलि राम्रो त्यो किन ओरिङ लगाइसकेको हुन्छ, ओरिङ लगाएपछि म एउटा प्रपर डाउनहिलै किन्छु क्या, अलि राम्रै ब्रान्डको। सान्टा क्रुज भन्ने चाहिँ मलाई एकदम मन परिरहेको छ। हेरौँ let's see किन्न सक्दो नसक्दो रहेछ त्यो चाहिँ सान्टा क्रुज चाहिँ। त्यो किन्न सक्यो भने त या हो नि या, फेरि जस्तो पनि ठाउँमा खान्छ फेरि फ्रेस खेल्न गाइस। ला बन्द भयो नि त यार। I can do right होइन, केटाहरू यहाँ भिडियो गर्न लगाइरहेको छ मेरो। ल यता बस्छ तिमीलाई, यता बस्छ भने मैले तिमीलाई पुरा हिलो हिलो छ यता त गाइस यार, हिलो हिलो रहेछ यार। या कडा हिलो, साइकल त भेजा खराब भयो त यार। यो हाँ हेर्न हिलो हिलो साइकल त, मान्छे त साइकल हेर न यार, हिलो हान्थ्यो खतरा छेप्दियो यार। गाइस त्यही हो। या यो आयामा साइकल त हिलो हिलो भयो यार। आछु पानी पानी क्यामेरा भिज्यो, कस्तो पानी झऱ्यो यार। Let's go guys, बवाल तरिकाले अब हामी खेल्नु पर्ने हुन्छ। ओए पानी यस्तो आमो खतरा पानी झऱ्यो हेर्न गाइस, हावाले बवाल झऱ्यो पानी त यार। यहाँ पनि झऱ्यो साइकल त पुरा हिलो हिलो भयो, पानी पनि अनुहारभरि छेपियो न नि, वाइल्ड हिलो के। रमाइलो भइरहेको छ होस्, मलाई चाहिँ रमाइलो लागिरहेको है गाइस। त्यो ट्र्याक चाहिँ ओइ अलिकति गाह्रै पर्छ ट्र्याक बुझ्न चाहिँ, किनकि चलाउनु चलाएर आएको ट्र्याक नै हो। पानी वा छ त यार। पानी वा यार, हिलो हेर त साइकल त पार्को धोएर जानुपर्छ। होइ हाई गाइस, रमाइलो भयो जे होस्।
हाँ उठाने मासु। ओके ल आजको लागि चाहिँ अब है के भन्ने होइन, आज के साइकल अड्केको किन हो। ओके ल फाइनल्ली आजको लागि चाहिँ यति नै हुन्छ भिडियोहरू चाहिँ होइन, त्यही हो। अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। साइकल पनि सफा धोयो, म मजाले हिलो भयो, मजाले हिलो भयो। अब एकछिन यसलाई सफा गरेर घर घरबाट ट्याक्क मेसिनमा हालिदिनुपर्छ कपडालाई। हिलो चाहिँ दोहोरै हिलो भयो, साइकल चाहिँ सफा भयो, यसलाई पनि पुसपास गर्नुपर्छ। त्यही हो, हामी चाहिँ त्यही हो आज भ्लग भ्याइयो। अब एकछिनपछि पानी पर्छ होला, अब जानुपर्ने हुन्छ घरतिर। If you like this video, like, share, comment and subscribe गर्नु होला। ज्यास सुरेश भ्लगलाई माया देखाइदिनु होला। Okay bye.